हेलो एभ्रिवान, गुड मर्निङ, नमस्ते। स्वागत छ हजुरहरूलाई फेरि पनि मेरो अर्को नयाँ भिडियोमा। अनि आज पनि धेरै समयपछि फेरि पनि म अर्को नयाँ भिडियो लिएर आइसकेको छु साथीहरू। अनि साथीहरू, म चाहिँ आज चाहिँ रेडी सेडी भएर यहाँ बसिरहेको छु, किनभने अब एकछिन बजार निस्किने काम छ नि त, अनि त्यही भएर अनि रेडी भएर भिडियो गर्दैछु। अब चाहिँ साथीहरू, हाम्रो छोरी ममता चाहिँ उता बाहिर जान आँट्दैछ नि त, त्यही भएर अनि उसको लागि अब मेरो तर्फबाट पार्टी दिँदैछु नि त, अलिकति सानोतिनो। अनि त्यही भएर अनि म चाहिँ सामानहरू लिन जान आँट्दैछु। अब ऊ चाहिँ केही दिनपछि चाहिँ अब नेपाललाई छोडेर बाहिर जाँदैछ नि त, त्यही भएर अनि अब अरूको तर्फबाट त हिजो अस्ति 2 दिन सरासर खाएँ, अनि आज चाहिँ मेरो तर्फबाट हो साथीहरू। ऊ चाहिँ अब यहाँदेखि चाहिँ भोलि नै जान्छ केटिएम। अनि त्यस पछाडि अनि केटिएम पुगेपछि चाहिँ त्यसको 2-3 दिनमा छ उसको फ्लाइट। अनि केटिएममा चाहिँ अब बाबा आमालाई घुमाउने भनेर अनि यहाँदेखि चाहिँ धरानदेखि चाहिँ अलिक छिटै जान आँटेको छ साथीहरू। अनि आज चाहिँ अनि ममतालाई बिदाई गर्नको लागि पाहाडदेखि बाबा आमा पनि आउनुभएको छ, प्लस अनि दिदी पनि आउँदै हुनुहुन्छ। अनि बाबा आमा चाहिँ उता केटिएम जानुहुन्छ, दिदी चाहिँ अब यहाँनिर उसलाई भेट गर्नको लागि आएको। अब किनभने यो अन्तिम भेट हो, अन्तिम भन्दा पनि अब केही समयसम्मको लागि हो। अनि यहाँदेखि गएपछि त 2-3 वर्ष पछाडि मात्रै आउँछ ममता। अनि त्यही भएर अनि बाबा आमाहरू चाहिँ भेट गर्नको लागि आएको छ, आउनुभएको छ आज चाहिँ साथीहरू। अनि म पनि त्यही भएर जाने बेलामा यसो छोरीलाई मिठो मिठो खुवाऊँ भनेर बजार जानु आँटिरहेको छु साथीहरू। म चाहिँ अब ममता पनि हेर्दा हेर्दै हामीलाई छोडेर जाने बेला भइसकेको छ। ल साथीहरू, म पनि फाइनली घर आइपुगिसकेँ सामानहरू किनेर। अब बजारमा चाहिँ मैले अलिकति भिडियो गरिनँ सामानहरू किनेको, किनभने मलाई यताउति यसरी क्यामेरा देखाउन अलिक लाज लाग्छ नि त। त्यही भएर मैले चाहिँ अनि बजारमा के के किनेको चाहिँ भिडियो बनाएन। अनि हामी चाहिँ सबै सामानहरू किनिसकेर घर पनि आइपुगेको साथीहरू। आउँदा आउँदा पानी परेर पानीले कुटेर धन्नै मारेन, हतारमा स्पिड स्पिडमा आयौँ हामी चाहिँ साथीहरू। साथीहरू, अब छोरीसँगको अन्तिम भ्लग है यो चाहिँ। दिदी पनि भदैनीलाई बिदा गर्न अघि आइसक्नु भएको छ हिलेदेखि।
240।
हिलेदेखि ल्याइदिनु भएको कोसेली, अनि यो पनि हिलेदेखि नै ल्याउनु भएको। अनि हामी चाहिँ खाँदैछौँ साथीहरू। अब जाने बेलामा के भन्छौ त भन त?
केही छैन भन्नु।
स्याड छौ कि ह्याप्पी छौ कि?
Very very sad.
अनि भदैनीलाई के भन्नुहुन्छ त दिदी जाने बेलामा?
हजुर?
भदैनीलाई के शुभकामना दिनुहुन्छ जाने बेला? अब जापान जाँदैछिन्।
ए, राम्ररी जाओस् होइन?
हजुर।
राम्रो होस्, राम्ररी गरी खाओस्, शत्रु नहसाओस्, शत्रुलाई निच्च पारोस् भन्छु नि म त।
धन्यवाद, साह्रै राम्रो शुभकामना दिनुभयो।
किसमिस।
हिलेको कोसेली है।
यसलाई
उता जाउँ न छोरा। जाने बेलामा चाहिँ काखमा ल्याप्पै भइरहेछ, यता चाहिँ फेरि अरू बेला चाहिँ
बिहान अघि दिउँसोसम्म झगडा गरेर।
अरू बेला चाहिँ फेरि दुश्मन हो, एकछिन नमिल्ने मान्छे।
दुश्मन हेरेको हेरे हो।
अहिले चाहिँ फेरि ल्याप्पै। अनि साथीहरू, हाम्रो चाहिँ यहाँनिर खानपिन पनि रेडी भएको छ है। यो चाहिँ लोकल कुखुरा, अनि यता छ मासु, कोक, अनि यो पनि दिदीले नै ल्याउनु भएको कोदोको रक्सी। यता हुनुहुन्छ हाम्रो फाल्टै ग्रुप, यता आमा दिदीहरूको फाल्टै ग्रुप खाँदै हुनुहुन्छ। यता आरामलाई टिभी हेर्दै हुनुहुन्छ। अनि हामी यता हाम्रो ग्रुप चाहिँ यता छ है साथीहरू। अब अलिकति केटाकेटी केटाकेटी ग्रुप छुट्टिन्छ, अलिकति 40 कटेकोहरू छुट्टिन्छ। अनि हाम्रो एकजना मान्छेलाई चाहिँ नदेखाउने।
यो पनि खाऊ।
अब ममतासँग फेरि यसरी बसेर खाने 2-3 वर्षपछि मात्रै है।
भनेर भागिसकेको।
अब हामी चाहिँ बस्दै खाँदैछौँ, पकाउने चाहिँ यता ठुली माया छ, जेठी छोरी।
हुन्छ भन्नु न।
एकदम एकदम दामी बनाउँछ है, दामी बनाउँछ है। हाम्रो जेठी छोरीलाई चाहिँ यदि बुहारी बनाउनु चाहनुहुन्छ भने चाहिँ भान्सामा चाहिँ फर्स्ट क्लास छ। अब यता त के गर्नु र, रहर गर्दा पनि अब नेपाल छोडेर जाँदैछ। अब यसरी आएपछि ओके। अनि अब धन्य म चाहिँ अब काठमाडौँ जान साथीहरू, काठमाडौँ गएको भए चाहिँ रुँदै बिदा गर्नु पर्थ्यो होला। भोलि बिहानै अँध्यारोमा रोएर बिदा गर्छु, किनभने भोलि त बिहानै गाडी आउँछ नि तिमीहरूको, होइन? ऊ चाहिँ अब काठमाडौँ जाँदैछ साथीहरू। अनि अब यसरी कस्तो हुँदैछ तिमीलाई छोडेर जाने बेलामा?
कस्तो भएको छैन।
ह्याप्पी? मुटु चाहिँ डह्रो छ तिम्रो, होइन?
यता चकचकेको फेरि त्यहाँ रजाइ छ। ल साथीहरू, हाम्रो चाहिँ यहाँ लोकल कुखुराको सुप पनि रेडी भइसकेको छ। यो चाहिँ पाहाडदेखि ल्याउनु भएको आमाहरूले लोकल कुखुरा। साथीहरू, यहाँनिर चाहिँ ममताको चाहिँ सबै सामानहरू प्याक भएर रेडी गरिसकेको छ। उसको चाहिँ दुईवटा लगेज अनि एउटा ह्यान्ड क्यारी ब्याग छ, यता छ छोरा। ल साथीहरू, हामी चाहिँ मजाले खानापिना खाएर पनि अब सुत्न आँटेको, किनभने अब अलिकति जाउँ न, किनभने अब हामी चाहिँ भोलि अलिक छिटै उठ्नुपर्ने छ नि त। अनि रात पनि धेरै बितिसकेको छ। ममता चाहिँ भोलि बिहानै जान्छ। अब हजुरहरूलाई पनि थाहा होला, काठमाडौँ जाँदा चाहिँ अब बिहानै गाडी चाहिँ बिहानै आउँछ भनेर, त्यही भएर अब चाहिँ हामी चाहिँ अलिक छिटै सुत्नुपर्ने छ। भोलि उसलाई पुर्याउनु जानुपर्ने छ, अलिकति तल बाटोसम्म निकाल्नु जानुपर्ने छ। त्यही भएर अब हामी चाहिँ सुत्न आँटेको साथीहरू। ल त अब साथीहरू, अब हामी फेरि भरे भेट्नेछौँ, त्यतिन्जेलको लागि भिडियो हेर्दै गर्नुहोला साथीहरू। ल साथीहरू, हामी चाहिँ बिहान बिहानै अब ममतालाई पुर्याउनु जाँदैछौँ है बाटोमा सामान बोकेर। यता भाइले सुटकेस घिसार्दैछ, यता मेरो पनि छ। यहाँनिर ममता आफ्नै सामान बोकिरहेछ। अनि माथि आउँदै हुनुहुन्छ बाबा आमाहरू। अब म हेर्दा हेर्दै ममताको टाइम पनि यहाँनिर चाहिँ भेट्छ साथीहरू। अनि आज फेरि ठिक्क कस्तो पानी पनि परिदिएको छ बिहान बिहानै। म पनि यहाँ निन्द्रामा जाँदैछु। खै यता रुको छ छैन।
त्यस्तै।
जे होस्, ममता चाहिँ जाने बेलामा पनि ह्याप्पी छ, हाँसी खुसी बिदाई गरेकै राम्रो हो साथीहरू।
खोइ कहाँ गाडी?
आएको छैन हौ। लु अब हेर्दा हेर्दा ममता पनि गयो। लु बाई, लु म चाहिँ जाउँ ल अब। ल ममतालाई पनि बिदा गर्यो साथीहरू। बाबाआमा चाहिँ यता अगाडिको सिटमा हुनुहुन्छ, पुर्याउनु जानुभएको। गएको है लु ममता, बाई लु जाऊ मजाले। साथीहरू, हामी चाहिँ ममतालाई पुर्याएर पनि अघि आइसकेको थियौँ। अनि अब चाहिँ मजाले उज्यालो पनि भइसकेको छ। अनि अब उसलाई पुर्याएर आउँदा त अलिक अँध्यारो थियो नि त। अनि फेरि सुत्नु पनि, सुतेपछि फेरि 7-8 बजीसम्म सुतिन्छ होला। अब यतिकै बस्छु भनेर म चाहिँ नसुती बसेको थिएँ नि त। अनि उज्यालो भइसकेको छ साथीहरू। अहिले चाहिँ यहाँनिर चाहिँ अब ममतालाई पनि एकदम हाँसी खुसी नै बिदाई गरियो। अब जाने बेलामा त्यस्तो अब त्यति अब जाने बेलामा हो यसरी हाँसी खुसी गरेर नै बिदाई गर्नुपर्छ नि त साथीहरू। अब किन अब राम्रो कामको लागि जाँदैछ, अब त्यसरी उयो नराम्रो त्यसरी अब रुएर यताउति गरेर चाहिँ बिदा किन गर्नु भनेर अब अलिकति मन डरै गरेर बिदा गरियो। अब ऊ पनि अलिकति डरै भएको थियो नि त, त्यही भएर हामीलाई पनि, हाम्रो पनि मन त्यति कमजोरी भएन साथीहरू। अब अस्ति आफ्नो बुढा जाने बेलामा चाहिँ अगाडिदेखि नै ज्वरो फुटिसकेको थियो मेरो चाहिँ। अब यसपालि अब छोरीलाई चाहिँ मजाले हाँसी खुसी नै बिदाई गरियो साथीहरू। अब चाहिँ उज्यालो पनि भइसकेको छ। अब म चाहिँ मेरो घरको कामहरू गर्नुपर्ने छ साथीहरू। अब त्यतिन्जेलको लागि भिडियो हेर्दै गर्नुहोला, हामी फेरि यसमा भेट्नेछौँ। साथीहरू, हामी चाहिँ अनि खानासाना खाएर पनि यहाँनिर खन्नु निस्केको छु म चाहिँ। यहाँनिर चाहिँ यो चाहिँ खन्नु पर्यो, यति चाहिँ आज खने साथीहरू। यो चाहिँ हिजै खनेको थियो, ए अस्तिको दिन नै खनेको थियो। अनि हिजो चाहिँ खन्नु भ्याएन, अनि त्यही भएर अनि आज यति खन्दैछु। अनि यहाँनिर यसो आफूलाई सब्जीहरू लगाउनु पऱ्यो भनेर खन्दैछु साथीहरू। अब गाउँघरको मान्छे परेपछि चाहिँ अब बस्नै नसकिने रहेछ, बसी खानै जुरेको छैन कि क्या हो, त्यही भएर अनि यहाँनिर खन्दैछु साथीहरू म चाहिँ। ल साथीहरू, अब चाहिँ रात पनि पऱ्यो, अब म चाहिँ घर जाँदैछु। अब यति नै खनेँ, अब नसकेको चाहिँ फेरि भोलि आएर खन्नुपर्ने छ साथीहरू। मच्छरले उठी बास लाग्यो, त्यही भएर अब घर गएको म चाहिँ साथीहरू। ल साथीहरू, म चाहिँ बारीदेखि टक्क आएर यहाँ खाना सब्जी पनि बनाइसकेको छु। हाम्रो चाहिँ यहाँनिर खाना सबै रेडी भइसकेको छ। अनि अब अरू बेला चाहिँ हामी आमा छोरा फाल्टै खान्थ्यौँ भने अब यस्तो मासु मांस आउँदा, पाहुना आउँदा चाहिँ हामी सँगै खान्छौँ साथीहरू। ल साथीहरू, दिदी पनि खानासाना खाएर जानुभयो घरतिर। ल साथीहरू, दिदी पनि जानुभयो आफ्नो घर। अनि म पनि अब मेरो हिजोको काममा जान आँट्दैछु, किनभने हिजो अलिकति खनेर सकेको थिएन। अब म पनि जानु पऱ्यो साथीहरू। अनि म यति भन्दै आजको भ्लग चाहिँ यहीँ इन्ड गर्न चाहन्छु साथीहरू। बाई बाई, हामी फेरि अब अर्को भिडियोमा फेरि भेट्नेछौँ साथीहरू। बाई।